그러게. 여기 돗자리 깔고 안
यस्तो क्या यहाँ देख्न सक्नुहुन्छ है। ल आनन्दको ठाउँ रहेछ यो पनि। जङ्गल सबै फुलेछ क्या फुल चाहिँ, तर धेरै अग्लो अग्लो, कति अग्लो अग्लो क्या। सहरतिर त अलिक सानो बनाएको हुन्छ काटेर। के रहेछ
그냥 길이라니까.
Guys, आज चाहिँ म संयोगले है यो सुवनको पाल्डानुम यो ऐतिहासिक ठाउँमा आएको छु। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यस्तो आनन्दको पार्क रहेछ है। मान्छेहरू टन्न हुनुहुन्छ आज आइतबारको दिन। शान्त अनि सुन्दर यो पार्क देख्न सक्नुहुन्छ साथै। मेरो पनि फर्स्ट टाइम हो आज। अब डुल्दिउँ। यो एकदमै शान्त रहेछ। हाम्रो खोङजुको त्यो फुट रेस उयो जस्तो गेट बच्चा रमाएको देख्न सक्नुहुन्छ। पर्यटकहरू पनि हुनुहुँदो रहेछ। डिस्कभर गरौँ साथीहरू। यहाँ देख्नुहोस् ल साथी, कति शान्त छ। मान्छेहरू आज एकदम भिडभाड छ आज आइतबारको दिन भएकोले। सुन्दर ठाउँ है साथीहरू, कति आनन्दको ठाउँ है। आहा, मजाको ठाउँ रहेछ डुल्न लायकको। देख्न सक्नुहुन्छ यता पनि। यता देख्न सक्नुहुन्छ फुलहरू फुल्न थालिसकेको छ। अब चाहिँ यहाँ समर लागिसकेको छ। अब यो भोलिपर्सि यो पत्ता केही हुँदैन क्या, सबै फुल मात्रै हुन्छ। यो सुरु गर्दैछ फुल्नलाई। राम्रो ठाउँ रहेछ साथीहरू। हो, सहर चाहिँ यति ठुलो हेर्नु नै है। त्यसको छेउमा यसरी पार्कहरू बनाएको हुन्छ कि यहाँ चाहिँ खाली ठाउँमा धेरै राखेको हुन्छ पार्कहरू। आनन्दको ठाउँ रहेछ। ठुलो एरिया पनि छ जस्तो छ। अब यो वरिपरि म डुल्छु। ल साथीहरू, ल हेर्नु त देख्न सक्नुहुन्छ चेरी फुलेको। त्यो चाहिँ एउटा पत्ता बिना फुल्छ क्या यो फुल मात्रै। ल देख्न सक्नुहुन्छ। यो फुल चाहिँ अचम्म गर्ने फुल छ है। पत्ता नपलाइकन फर्स्ट फुल फुल्छ अनि मात्रै पत्ता पलाउँछ। यताको साइडमा पनि रहेछ। फर्स्ट यताको साइड जाउँ साथीहरू। मान्छेहरू देख्न सक्नुहुन्छ आज शनिबार आइतबार भएकोले एकदम धेरै हुनुहुन्छ। ठाउँ पनि शान्त, कति राम्रो ठाउँ क्या। ल यस्तो संयोगले है प्लान गरेको भन्दा अनप्लान प्लानहरूले चाहिँ सक्सेस हुन्छ भनेको यही हो साथीहरू। हेर्नु त कस्तो राम्रो फुलेको यो बोट, पत्ता एउटै कसरी फुल्दैछ त बोट। मान्छेले पिकनिक खाँदै हुनुहुन्छ परिवार मिलेर। देख्न सक्नुहुन्छ। कस्तो फुलेको त फुल, एउटै पत्ता छैन। ल यता जङ्गल छ जस्तो छ। कति ठुल्ठुलो चेरीको रुखहरू हेर्नु न। ओ एकदम बडा बडा रहेछ। कति अग्लो अग्लो क्या रुखहरू हेर्नु न। एकपट्टि मात्रै भएर राम्रो देखिएन क्या, आकर्षक चाहिँ छैन है। एकपट्टि मात्रै फुलेको छ नि त, फेरि कति अग्लो अग्लो क्या। ओहो, रुखै ठुल्ठुलो रहेछ।
रुखै ठुल्ठुलो यहाँहरू, फुलमा टन्न फुलेको, कति ठुल्ठुलो क्या। अरू त सानो सानो हुन्छ, यिनीहरू त साह्रै ठुल्ठुलो, संसार ठुलो। यता माथि जाने बाटो रहेछ है, के छ कोनि। ओहो, डुलेर नसाध्यै रहेन नि त। ल देख्नुहोस् है साथीहरू, यति अग्लो रुख, यो फुल हेर्नलाई त के माथि रुखमाथि चढ्नु पर्ने रहेछ। कति अग्लो अग्लो। यो जङ्गल सबै फुलेको छ कि फुल चाहिँ, तर धेरै अग्लो अग्लो, कति अग्लो अग्लो क्या। सहरतिर त अलिक सानो बनाएको हुन्छ काटेर, यहाँ चाहिँ संसार अग्लो बनाएको छ। ल हेर्नु, साथ दिन्छ त यो हेरेर। पुरै यसोतिर बाटो रहेछ क्या यो हाइकिङ गर्ने। डुलेर साध्यै लागेर साथीहरू मलाई। आम्मामा, कति चाहिँ ठुलो एरिया, रुखहरू नै ठुलो ठुलो। देख्नुहोस् न साथीहरू, जङ्गल सबै फुलाएछ, फुलेछ फुल चाहिँ, तर अग्लो आँखा नभ्याउने। देख्न सक्नुहुन्छ मेरो पछाडि सबै सेतै फुलेछ, तर एकदम ठुलो ठुलो के रुख। यो साइडमा मात्रै छ फुल फुलेको, यता साइडमा चाहिँ फुलेकै छैन जस्तो छ। फुल्न चाहिँ फुल्ने छ, तर अलिक ढिलो फुल्ने रहेछ। यो साइड एक साइड।
꿀밤 돼. 이마제. 이마제.
네, 뭐 어쨌든 엄마가 많이 돌아다니는 스타일이다.
यो बाटो गइदियो साथीहरू, यो क्या यो हाइकिङ गर्ने बाटो हिँडिदिउँ। हेर्नु सबै जङ्गलै कति फुलेको फुल, कति शान्त, कति राम्रो है, देख्न सक्नुहुन्छ। अहिले चाहिँ जङ्गल सबै चेरी नै चेरी फुल भएछ, फुले फुले फुलेछ क्या अहिले। हेर्नु बुढो मान्छे डुल्न आउनुभएछ। कतिजना कतिजना भयो हेर्न फुलहरू। यता सिधै चढ्दिउँ। म उकालो चढ्दैछु है यता। मजा आउने रहेछ हाइकिङ चाहिँ। ओहो, उकालो रहेछ उकालो। सोच्दै नसोचेको मजा आयो साथीहरू, मजाले घुम्न आउनुपर्ने रहेछ यहाँ चाहिँ कि। अफ गर्ने भयो, अघि जाडो भइरहेको थियो साथीहरू। एक्लै यहाँ देख्न सक्नुहुन्छ सुनसान बाटो, एक्लै हिँड्दैछु, मजा आइरहेछ है, मजा आइरहेछ। कति शान्त ठाउँ ठाउँ हुनुहुन्छ। एउटा एउटा मान्छेहरू भेटिँदै हुनुहुन्छ, तर यो सुनसान जग्गामा म एक्लै छु साथीहरू।
अफ गर्ने भएको अवस्था। अब चाहिँ कति ठुलो एरिया रहेछ भने साथीहरू, यो चाहिँ साध्यै रहेन डुलेर। उफ, गर्ने भयो। स्याहा स्याहा भयो, स्याहा स्याहा। जङ्गल त यति राम्रो होइन अरे क्या, कति मजा। ओह, लुगा खोलौँ कि बोकौँ, खोलौँ कि नखोलौँ भयो। अघि जाडोले भएको थियो है, अहिले त जङ्गलको उकालो चढेको त गर्ने भयो। कति सुनसान शान्त बाटो ल हेर्नु साथीहरू। आनन्द रुखै ठुल्ठुलो क्या, रुखै ठुल्ठुलो फुल फुलाएछ। फुल चाहिँ फुलेको तर कहाँ माथि फुलेको फुलेको पत्ता लगाउने गाह्रो। यता छ नि साथीहरू। ओहो, कहीँ पो कहीँ पुग्यो हेर्नु फुलहरू सानो सानो फुलिरहेछ। कता जाने हो त अब म? यस्तो बाटो आइपुग्यो अब। यो गर्मी भएर म त जम्पर खोलेर बोक्नु पर्यो। हेर्नुहोस् यस्तो राम्रो बाटो बनाएको रहेछ, यो दामी बाटो रहेछ। ओफ, गर्मी लास्टै गइरहेछ साथीहरू। अब त्यहाँ माथि चाहिँ ग्रेट वाल जस्तो छ, हाम्रो खोङजु जस्तो वाल रहेछ कि यहाँ पनि वरिपरि। त्यहाँदेखि माथि पुगेर उचाइ पुगेर हेरौँ उता के रहेछ है त। मरेर यहाँ आइपुगेँ साथीहरू गर्मी। हेर्नुहोस् यहाँ तल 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 जङ्गलबाट आएको बल्ल यहाँ आइपुगेँ साथीहरू। अब यहाँदेखि छिरौँ के रहेछ।
그냥 길이라니까.
ल आम्मामा, स्याहा फेपे यस्तो रहेछ साथीहरू। यहाँ चाहिँ दामी ठाउँ रहेछ। ल अन्त उता ठुलो जङ्गल, यता डाँडा, डाँडादेखि वारिपारि चाहिँ यस्तो ठुलो सहर चाहिँ ल देख्न सक्नुहुन्छ। एकदम व्यवस्थित सहर बसालिएको छ। अलिक पर ठाउँमा जाउँ है त।